चितवनबाट रवि लामिछानेलाई 12 घण्टासम्म बयान दिएका रवि लामिछाने र मस्त निद्रामा परेका रवि लामिछानेलाई के भनियो? जुरुक्क उठाएर लच्छार पच्छार पारेर राति नै पोखरा पुर्याइयो।
मैले हेरेको थिएँ, मैले भिडियो हेरेको थिएँ जुन हाम्रो ज्ञानेन्द्र साई भाइ, म चाहिँ भाइ हुन्छु माननीय भनेन, भाइ पनि पुग्नु भएको थियो, उहाँको पनि मैले इन्टरभ्यू हेरेको थिएँ। पार्टी जोसुकै होस् मतलब छैन, हामी पार्टीको होइन, तर हामी नेपाली जनता हौँ।
होइन।
नेपाली भएको आधारमा होइन, नेपाली नेपालीले गर्ने समर्थन र सपोर्टको लागि चाहिँ कि त भने रवि लामिछाने नेपाली होइन भनेर भनिदिनुहोस् होइन, ऊ अपराधी हो भने कि यो अपराधी हो भनेर ठहर गरेर जेल हालिदिनुहोस्, होइन भने यस्तो अमानवीय तरिकाले चाहिँ होइन, रातको 12 बजे पनि नभन्ने, 1 बजे पनि नभन्ने, बिरामी भयो भन्दा पनि सुख पाउनु छैन, निन्द्रा लाग्यो भन्न सुख पाउनु पनि छैन।
हो, जेल हालिदिनुहोस्। यो राति राति घोतार्ने होइन,
यस्तो त राणा शासनमा पनि थिएन क्या, राणा शासनभन्दा पनि क्रूर शासन चलाइदियो क्या नेपाल सरकारले।
राणा शासनमा यस्तो थिएन।
अह थिएन, यस्तो चाहिँ थिएन क्या। राणा शासनमा पनि सत्यलाई सत्य हो, झुटलाई झुट हो भनेर चाहिँ सत्य सत्य तत्काल छुट्याएर चाहिँ अपराधीलाई सजाय दिन्थे है।
रविमाथि उल्लङ्घन के अरे कानुन के अरे मानव अधिकार उल्लङ्घन भएकै हो, हनन भएकै हो।
नै म त अहिले पनि भन्छु मानव अधिकार छ र देशमा?
मानव अधिकार आयोगलाई गुहार्दैछन्।
नै, नेपालमा मानव अधिकार छ र भने कहाँ छ?
छ त, मानव अधिकार आयोग गठन छ।
गठन हुन्छ, भत्ता खाएर सत्ता पचाउने गठन भएर हुन्छ।
मानव अधिकार आयोगले अहिले आइजिपी बसन्त कुँवरलाई नै घुँडा टेकाएको छ, अनुसन्धान हुँदैछन्।
मानव अधिकार
किन सारेको राति भनेर रवि लामिछानेलाई राति किन?
के को लागि घोडा टेकाए? आज लगभग 3 महिना पुग्न लाग्यो, 3 महिनासम्म मानव अधिकार सेवा कहाँ थियो? मानव अधिकार सेवाको काम के हो? हुन त मैले भलै उनीहरूले जति पढेको छैन होला, तर केही कुरा त मैले पनि बुझेको छु नि। जब मानव अधिकारको काम कस्तो हुन्छ भने जुन ठाउँमा मान्छे नमर्नु पर्ने ठाउँमा मान्छे मरिसकेर पुगेको हुन्छ, कुटाइ नखानु पनि जनताले कुटाइ खाइसकेर सजाय भोगिसक्दा पनि मानव अधिकार पुग्दैन होइन। महिलामाथि दमन शोषण, महिला हत्या भइसक्दा पनि मानव अधिकार पुग्दैन। मजासँग बदम खाएर चौरमा बदम छोडाएर खाएर मानव अधिकार हुन्छ? मानव अधिकार भने त मानवको लागि हो नि, हाम्रो लागि हो नि।
मानव अधिकार मानवको लागि काम गर्दैन, गरेकै छैन।
अह कहाँ गरेछ
तर रवि लामिछाने केसमा त अब छानबिन गर्दैछ त, रविलाई चाहिँ अन्याय भयो भन्दैछ।
छानबिन? मैले भर्खर भने 3 महिना पुग्यो, अब त लास पनि हुन्छ, त्यो लास बचाउनु पुगेको मान्छे एकदम बुझ्नुभयो नि।
ए लाज बचाउन पुगेको
यदि रवि लामिछानेप्रति मानव अधिकार थियो भने त 10 देखि 15 दिनभित्रमा चाहिँ मानव अधिकार रवि लामिछानेबाट पुग्नु पर्थ्यो।
पुग्नु पर्थ्यो। तर रवि लामिछानेलाई अनुसन्धानका नाममा फनी र 5 जिल्ला घुमाइयो होइन। यसरी 5 जिल्लासम्म घुमाउनै पर्ने आवश्यकता के थियो? अब नेपालको प्रहरी सबै प्रमाणहरू एकै ठाउँ लिएर,
मैले त हुन त म रवि लामिछानेलाई अहिलेसम्म सपोर्ट गरेको छैन। म उहाँको पार्टी, म जे होस् पार्टी विरोधी भएको हुनाले उहाँको पनि विरोधी, धेरै उहाँको कार्यकर्ताले गाली गलोज गरे, मलाई दुनियाँ गरे, मलाई केही पनि फरक परेन। तर मैले आज यही दिन नआओस् भनेर रविलाई गाली गर्थेँ क्या। राजनीतिमा अपराधी मात्रै थिए क्या देशमा।
तर एउटा व्यक्तिको लागि सिङ्गो देश नै राज्य नै लाग्यो नि, दुई तिहाईको सरकार नै लाग्यो।
ए भाइ, अनि राज्य नलागोस् किन भने क्या, यदि रवि लामिछाने बाहिर थिए भने नि यी अपराधी भित्र हुन्थे क्या।
अपराधीहरू सब भित्र हुन्थे।
गृहमन्त्री पद केही दिन दिएको थियो र रवि लामिछाने बाहिर थिए भने यी अपराधी त भित्र हुन्थे नि त। आफू अपराधीको स्वीकार गरेर भित्र जानुभन्दा चाहिँ उसलाई अपराधी जस्तो बनाएर फन फन घुमाउन चाहिँ यिनीहरूलाई मजा लागिरहेछ। तर उनीहरूलाई यो दिन केही कुरा थाहा छैन कि पृथ्वी गोलो छ, यो कुरा पनि थाहा हुनुपर्थ्यो।
त्यो दिन आउँछ यिनीहरूको घुमी फेरि जति अहिले सत्तामा बसेर रमिता देखाइरहेछ नि, यिनीहरूको दिन आउँछ पक्का।
हो, मैले भने त म पृथ्वी गोलो छ क्या, मजाले आउँछ, मजाले पक्का आउँछ भने किन फर्किन्न भने क्या।
रवि लामिछानेको नि दिन फर्किन्छ।
कि त यत्रो नै
कतिले त भन्दैछन् अब रवि लामिछाने भनेका सिद्धिए, कुनै जमानामा थिए रवि लामिछाने भन्ने मान्छे, टेलिभिजनमा काम गरेका थिए, राजसभा पार्टी खोलेका थिए, गए तिनी भन्दैछन्।
नै यस्तो हो, नै त्यो भन्यो भने कस्तो भन्यो होला, उनको राजनीति जीवन सकियो, तर उनमाथि गरेको अमानवीय तरिकाले गरेको, उनीमाथि गरेको जुन त्यो क्रूर तरिकाले गरेको यातनाहरू होइन, रातको 12 बज्ने भन्न नपाउने, खाना खान लागेको छु भन्न नपाउने, बिरामी भए भन्न नपाउने, त्यो त महसुस छ नि होइन।
होइन, बिरामी भए पनि हस्पिटल लगेन नि।
एउटा साधारण व्यक्तिले त आफूमाथि भएको गल्तीको चाहिँ म यसरी गरेर चाहिँ मेरो गल्ती चाहिँ म भनौँ न के अरे बदला लिन्छु भन्ने एउटा बदलाको भावना हुन्छ भने रवि लामिछाने त साधारण व्यक्ति होइन क्या, बुझ्नुभयो नि। मैले गाली गर्थेँ उनीलाई, पटक पटक गाली गर्थेँ, तर मैले अझै पनि रवि लामिछाने राजनीतिमा पक्का छैनन् भनेर 22 सिट ल्याउँदा पनि राजनीति सफल हुन पक्का भएका छैनन्।
तर अहिले हजुर,
रवि लामिछाने काँचो फलाम हो, फलाम चुटेर मूर्ति बनाउन समय लाग्छ भनेर मैले पटक पटक भन्थेँ नि।
तर रवि लामिछानेलाई जुन अब अहिले अनुसन्धान भइरहेको छ, आज चाहिँ उनको अन्तिम बयान पनि हो, प्रहरीले भन्दैछ 9 दिनको लागि फेरि पनि अझै पनि हामीलाई चाहियो अनुसन्धान गर्नको लागि, म्याद थपको लागि के अरे माग राखिरहेको छ। अबको अवस्था के होला? कतिले भन्दैछन् आजै रवि लामिछाने छुट्छन् भन्दछन्, कतिले आजै धरौटीमा जान्छन्, कतिले
मैले त भनेको छु त भाइ, सुरुमा रवि लामिछाने थुन्ने बित्तिकै तपाईँहरू नै आउनु भएको थियो होला सायद। मैले रवि लामिछानेलाई जेलबाट के अरे हिरासतबाट निकाल्न त एकदम गाह्रो छ, हम्मे हम्मे पर्छ। जुन अपराधीको जन्जालमा फसिएपछि त्यो मान्छे निक्लिन गाह्रो पर्छ त मैले सुरुमै भनेको थिएँ त, भने त्यही अवस्था भइरहेछ त। हुन त म राजनीति त्यति जान्ने मान्छे, राजनीति अब्बल मान्छे त होइन, तर अहिले जुन नेताहरूले गरेको क्रियाकलापले गर्दाखेरि त हामीलाई पनि त्यति सोच्न बाध्य बनाएको छ क्या।
बाध्य भएका छौँ हामी जनताहरू, नेपाली जनताहरू।
एकदम।
त्यति धेरै पीडा आक्रोश छ नेपाली जनताहरूमा।
अनिखेरि अब फेरि कस्तो हुन्छ भने अब रवि लामिछाने हिरासतमा, कार्यकर्ता आन्दोलनमा होइन, अनि प्रहरी एकातिर सरकारले प्रहरी प्रशासन छुट्याएको छ, एकातिर रविको कार्यकर्ता छन् भने यो नेपाली नेपाली जुदाउने पनि अहिलेकै नेपाल सरकार हो क्या।
नेपाल सरकारले नेपाली नेपाली जुदाइरहेको छ, नेपाली दाजुभाइलाई लडाइरहेछ।
मजाले मजाले प्रहरीले जनतालाई लठी भाटा हान्न बाध्य बनाउनु पनि नेपाल सरकार हो क्या। किनभने प्रहरी प्रशासनमा यति कुर गर्ने कुनै पनि ऊ हुँदैन क्या, मलाई थाहा छ नि त।
तर अहिलेको यो दुई तिहाईको सरकार, एमाले काङ्ग्रेसको सरकार जीबी राईलाई खोज्नतिर किन लागेन?
जीबी राई खोजिसकेपछि त रवि बाहिर आउँछन्, किनभने रवि निर्दोष हो भन्ने कुरा त सरकारले नै देखाइदियो त। यदि दोषी थियो भने त अहिले हिरासतमा जेल गइसक्यो त रवि। आजसम्म प्रमाण जुटाउन नसकेर फै फै रिङ रोडको चक्रपथको गाडी पेसेन्जरले बोकेर घुमाएको, रिङ रोड घुमाएको रविलाई घुमाइरहेछ होइन।
52 दिन भयो, 51 52 दिन भयो आज।
त्यही त भयो भने आजसम्म प्रमाण भन्ने कुरो एउटा काहीँ गएर एउटा कपालको केस जति पनि यो गल्ती हो भनेर देखाउन सकेको छैन। उता देखायो भने फेक बनिदिएको छ, उता गयो भने फेक बनिदिएको छ। अब त नेपाल सरकारलाई पनि लाज हुनुपर्ने हो क्या, किन परेन?
लाज हुनुपर्ने हो। अहिले त सत्ता पक्ष र विपक्षीहरू सबै खनिन थालिसकेका छन्। सरकारप्रति यो चाहिँ अमानवीय व्यवहार गरेर रविलाई यसरी सिङ्गो राज्य नै लाग्नु चाहिँ गलत हो भनिसकेका छन्।
मैले भनिसकेँ त
काङ्ग्रेसका शेखर कोइरालादेखि लिएर केही नेताहरू, विपक्षका प्रचण्डदेखि लिएर ज्ञानेन्द्र साईहरू लागिसकेका छन्।
मजाले, त्यो 100% नै भने नेपाली भएर बाँच्न पाउने अधिकार जसलाई पनि छ क्या, छ र यिनीहरूले अपराध गरेर राजनीति गरेर यिनीहरूलाई बाँच्न पाउने अधिकार छ भने उनी आफ्नो तरिकाले होइन आफ्नो इमेज बनाएर राजनीति गर्ने अधिकार रविलाई पनि छ क्या।
छ।
तर रविलाई के भयो?
तर यसरी किन कुण्ठित गर्दैछन्, किन जबरजस्ती गर्दैछन्?
तर रवि लामिछानेले अब के बुझ्नु पर्यो भने हिजो रवि लामिछाने राजनीति क्षेत्रमा आउँदा पनि यही व्यवस्था ठिक छ भनेर आउनु भएको थियो।
हो
आज यही व्यवस्थाले नै मलाई यसरी फनफनी घुमाइरहेको छ है भन्ने महसुस चाहिँ हाम्रो रवि लामिछानेले हुनुपर्ने भएको छ क्या। अब चाहिँ यो महसुस गर्नुपर्छ, यही व्यवस्थाले घुमाएको हो नि त।
हो।
हिजो यही व्यवस्था ठिक छ भनेर चाहिँ औँला ठडाएर चुनाव जितेपछि भाषण गरिदिनु भयो। आज यही व्यवस्थाले चाहिँ फै फै चक्रपथमा चाहिँ उयो साझा यातायात गुडिया जस्तो उनीलाई फै फै घुमाएर राखिदियो। हेर्नुहोस् त।
अब कतिले भन्दैछ नि यो सरकार ढल्दैछ र उता राजसभाले पनि एउटा मेन मुद्दा बनाएको छ, मानव अधिकार हनन भयो भनेर उता सडकमा आफ्ना कार्यकर्ताहरू उत्रिरहेका छन्। अब के त सरकार ढल्ने सम्मको अवस्था आउला जुन गृहमन्त्रीलाई भारी परेको छ रवि लामिछाने पक्राउले अहिलेसम्म चाहिँ प्रमाणित गर्न सकेको छैन रवि लामिछानेलाई।
अब म
उता आइजिपी बसन्त कुँवर पनि उता मानव अधिकार आयोगमा धाउनु परेको छ आफ्नो बयान दिनलाई, किनकि किन राति लिएको दिउँसो लिने के नेपालको प्रहरी प्रशासन सुरक्षा निकाय कमजोरी भएको भन्ने उता खेप्नु परेको छ। र त्यही बसन्त कुँवरले राज्य व्यवस्थाको समितिमा गएर रवि लामिछानेको निर्दोष छन्, उनको कुनै पनि केही भेटिएको छैन भनेर चौतर्फी घेराबन्दी परेका छन् बसन्त कुँवर गृहमन्त्री। अबको अवस्था कता जाला?
यस्तो हुन्छ, तपाईँको व्यवस्था भनौँ न, यो सरकार परिवर्तन गर्न रासोपाले मात्रै चाहिँ सक्दैन, यो मैले लेखेर राख्नुहोस्। तर युवा शक्ति चाहियो क्या। नेपालमा जनता नै जनार्दन हुन् भन्ने त हामीले पहिल्यैदेखि देखेर भोगेर सबै कुरा गरेर आइसकेका छौँ।
हो,
तर जनतामा पनि युवा शक्तिमा चाहिँ चेतना आउनु पर्यो।
युवा शक्तिमा। तर यहीँ चाहिँ यही पुराना नेताहरू फेरि जागिरहेछन्, प्रचण्ड, राजसपा यी पार्टीहरू र काङ्ग्रेस फुट्दैछ भन्ने हल्ला चलिरहेछ।
युवा शक्तिमा मैले काङ्ग्रेस फुट्दैछ भन्दा नि मैले त सुरुमै भनेको थिएँ, रवि लामिछानेलाई चाहिँ ठुला पार्टीले पटक पटक आफ्नो हातमा लिँदै बिरालोले मुसा खेला जस्तो खेलाइ खेलाइ रवि लामिछाने फसाउँछन् भनेर मैले पहिला बोलेको भिडियो छ नि, हेर्नु होला साथीहरूले भन्छु म। मैले पहिला नि भनेको थिएँ कि घरिको माओवादीले सपोर्ट गरे जस्तो गर्थ्यो, घरिको एमाले सपोर्ट गरे जस्तो गर्थ्यो।
अब काङ्ग्रेस फुट्छ? हो,
अब चुनावमा प्रत्यक्ष हामीले देखेकै हो, गगन थापाको चाहिँ 4 नम्बर क्षेत्रबाट रवि लामिछानेले आफ्नो उम्मेदवार नै फिर्ता लिनुभएको थियो होइन।
फिर्ता लिए।
भने त ठुला दलसँग हात मिलाएर ठुला व्यवस्था ठिक हो भनेर जानुभएको त हो रवि लामिछाने। आज तिनै व्यवस्था र तिनै दल उहाँको लागि घातक बनिदियो।
अब के त रवि लामिछानेले यो गल्ती गर्लान् गरेन अबको दिनमा?
नै अझै पनि यस्तै गल्ती गर्नुभयो भने त अनि कहाँको राजनीति सफल भयो त भने।
त्यो
अब त रवि लामिछानेलाई मैले पहिला पनि दुई तिनवटा मिडिया बोलेको थियो, रासोपा सरकारमा जानु हुँदैन, संसदभन्दा बाहिर बसेर देश र जनताको समस्या के हो त, देशले के खोजेको छ, जनताले के चाहेको छ, देश र जनताको भावना बुझेर युवा शक्तिलाई चाहिँ आफूप्रति आकर्षित गराएर युवा शक्तिको माहौल बनाएर रवि लामिछाने बाहिर बसिदिनु भएको थियो भने 84मा यी नेता प्रत्येक नेतालाई रवि लामिछानेले हातगढी लगाएर चाहिँ कठघरामा उभ्याउन सक्ने चाहिँ क्षमता हुन्थ्यो कि रवि लामिछानेको।
तर सत्ता बाहिर भएर पनि यो अवस्था त सिर्जना हुन्थेन होला। आज रवि लामिछाने जुन हिरासतमा पुग्ने अनि त्योभन्दा पहिला पनि सरकारमा हुँदाखेरि भ्रष्टाचारहरूका फाइलहरू खोल्ने त्यो अवस्था गर्न पाइँदैन थियो होला। यदि विपक्षमै बसेको खबरदारी मात्रै त अहिले के नै लचारपटो लाउने रहेछ र देख्नुहुन्न।
मैले त्यही भने तपाईँलाई अहिले त
अहिले प्रचण्ड देशको तेस्रो पार्टी सडकमा छ, खबरदारी गरिरहेछ, तर के दुई तिहाईको सरकारले केही टेर्दैन, उनले आफ्ना कार्यकर्ता बचाउनतिर लागिरहेछ।
नै दुई तिहाईको सरकारलाई त अहिले कस्तो घमण्ड भइदियो भने दुईचोटि गृहमन्त्री बनाएको मान्छेलाई पनि हामीले हातमा राखेर घुमायो भन्ने कुरो उनीहरूमा घमण्ड छ क्या अहिले।
हेर्नुहोस् त, केही दिन अगाडि लीला बल्लभ अधिकारी जापानमा 3 जना मान्छेलाई बेचे, उनलाई मुद्दा नै नलाग्ने भनेर
ए भगवान्, तपाईँको चोरले चोरलाई कहिले त चोर हो भन्छ? भन्दैन नि।
भन्दैन।
हो, ऊ चोर चोरको चोर्ने सल्लाह हुन्छ क्या, भट्टाचारी भट्टाचारीको भट्टाचारी गर्ने सल्लाह हुन्छ होइन। मानव तस्कर बेचबिखान गरेको भोलि पनि कसलाई कसरी बेचबिखान गर्ने त्यही मात्रै सङ्गठन हुन्छ क्या
हेर्नुहोस् त, बेचिएका चाहिँ पक्राउ परेर अहिले हिरासतमै छन् होइन, कति चाहिँ छुटे होलान्। जुन मेन बेच्ने मान्छे चाहिँ अहिले झन्डा हल्लाएर हिँड्दैछन्।
त्यो त। अनि देशै त्यो अहिले त यो व्यवस्थै त्यही हो त भने, व्यवस्थै त्यही हो त। तपाईँले अपराधीलाई खुलेआम बाहिर छोड्ने, जो अपराध गरेको छैन होइन उसलाई चाहिँ कठघरामा हिरासतमा होइन दमन गरेर राख्ने हो कि अहिले ढलौटी असुल्ने हो कि, यो त यो व्यवस्था त्यही हो त अहिलेको।
अब के त रविलाई अब जेलैभित्र सडाउँछन्, सकेसम्म जेलभित्रै राख्ने भनेर उनीहरूको प्रपञ्च रचिरहेका छन् उनीहरूले।
अब होइन उनीहरूले सकेसम्म त धेरै धेरै तरिकाबाट घुमाई घुमाई कसरी हुन्छ। अब झन् रवि लामिछानेलाई बाहिर छोड्यो भने त हामी चाहिँ बच्दैनौँ भन्ने त थाहा छ त सरकारलाई
हो,
होइन। तर उनीहरू आफू बाँच्नको लागि छ नि, अपराधी बाँच्नको लागि उनीहरू अपराधीले जस्तो सुकै पनि अपराध गर्न सक्छ है आफू बाँच्न।
कतिले भन्दैछन् अब रवि लामिछानेले छोड्छन् या कुनै केसैमा चाहिँ अब मिल्छन्, मिलिमत हुन्छ भन्ने कुरा गर्दैछन्।
कुनै केसमा भन्दा पनि म त सर्वप्रथम के भन्छु भने रासोपाको कार्यकर्ताले अब यस्तो दिमाग ख्याउनु पर्यो कि युवा शक्तिपट्टि लगाव दिएर युवा शक्तिलाई एकता र एकीकरण गर्दै अगाडि लानु पर्यो क्या रासोपाले नि।
हेर्नुहोस् त,
यो आफू आफूमा गाली गलौज गरेर नेपाली दिदीबहिनीलाई, नेपाली आमालाई, नेपाली बाउलाई, नेपाली चेलीबेटीलाई तथा नाम गाली गरेर कमेन्ट लेख्दैमा समस्याको समाधान हुँदैन होइन।
तर रवि लामिछाने हिरासतमा हुनुहुन्छ, अनुसन्धान भइरहेको छ। र अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्माजीले झापामा गएर के भन्नुभयो? देश चलाउनलाई सहकारी ठगे जस्तो चाहिँ हुँदैन भन्नुभयो।
त्यो हामीले त्यो पनि हेरेको थियो, उसको त भाषण थियो त्यहाँ जनताले लखेटेको भिड पनि देखाएको थियौँ हामीले।
सहकारी ठग करार गरिदिनु भयो रविलाई। लखेट्यो, कालो झन्डा पनि देखेका थिए।
म पनि के भन्छु भने आफ्नो गृह जिल्लामा गएर भाषण दिँदैमा पनि देश बन्दैन, सरकार चल्दैन।
आफ्नो जिल्लामा गएर भाषण दिँदैमा
जनताले बन्दैन देख्यौ त ढुङ्गाले बाँदर खेदा खेदा आयो त भने सजिलो छैन क्या प्रधानमन्त्रीज्यूलाई पनि।
ढुङ्गाले कसलाई खेदे?
अब किन खेदेनन् प्रधानमन्त्रीलाई? त्यत्रो नाराबाजी गरेर त्यो दुनियाँ गरेन के पनि कार्यक्रम हो।
कालो झन्डा देखाए, ढुङ्गाले चाहिँ खेदेनन्।
अनि त्यही हो, कालो झन्डा इटालीसम्म हानेको भिडियो देखाएको छु मैले परबाट भने। त्यहाँमाथि अर्को के हाम्रो शेरबहादुर देउबा,
हेर्नुहोस् त, आफ्नै जिल्लामा जाँदा अपमानित हुनु पर्यो
शेरबहादुर देउबालाई अस्ति डडेलधुरामा के हालत बनाएको थिए?
बनायो।
यदि नेपालमा प्रहरी प्रशासन नहुने हो, सुरक्षा प्रशासन नहुने हो र सुरक्षा प्रशासनमा पनि थोरै सीमित सुरक्षा फौज लिएर नेता हिँड्ने हो भने नि काहीँ गएर पनि यी के अरे हात खुट्टा नभाँचिकन सार सौदो यी खुट्टा टेकेर काठमाडौँ फर्किनन् क्या कुनै नेता पनि।
त्यो अवस्था चाहिँ यिनीहरू कहीँ पनि सुरक्षित छैनन्।
छैन, कहीँ पनि छैनन्।
हेर्नुहोस् त, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जानुभयो, चीनमै पनि कालो झन्डा देखाइयो अनि विरोध भइयो।
बैतडीको एकजना लगभग 80-85 वर्षको बुवा अस्ति यहाँ भेट भएको थियो। उहाँले के भन्नुहुन्थ्यो भने राजा वीरेन्द्र बैतडी जाँदाखेरि चप्पलमा चाहिँ दायाँ बायाँ कोही नराखी जानुहुन्थ्यो अरे क्या। मेरो प्रजाको माझमा म आउनलाई मलाई किन चाहियो गार्ड, किन चाहियो सुरक्षाकर्मी? त्यस्तो देश हो क्या, त्यो शानको देश हो क्या यो अहिले। अनि जुन जनताले भोट हालेर प्रधानमन्त्री बनाए होइन, पार्टी अध्यक्ष बनाए, तिनै जनताको सामु जाँदाखेरि हजारौँ सङ्ख्यामा सुरक्षाकर्मी बोकेर जाँदा पनि सुरक्षित नभएको प्रधानमन्त्री जो भए होइन, पार्टी अध्यक्ष ठुला ठुला पार्टीका महामहिम अध्यक्षज्यूहरूलाई त सम्भव छैन भने अबका दिनमा के होला त सोध्नु त।
के त अब के अरे अहिलेका प्रधानमन्त्री केपी शर्माजीले चाहिँ झापामै गएर आफ्ना कार्यकर्तालाई के भन्नु, हामी जतिसुकै जुनसुकै समयमा पनि सडकमा उत्रिनलाई तयार हुनुपर्छ भनेर आफ्ना कार्यकर्तालाई भन्नुभयो। यो सङ्केत कतातिर? कतिले भन्दैछन् सडक के का लागि सडकमा आउन त कतिले भन्दैछन् अब यो सरकार ढल्दैछ।
अब म त सिधै भन्छु, अहिलेका प्रधानमन्त्रीका कार्यकर्ता सिधै सडकमा आधी मात्रै आउँछन् अब, किनभने प्रधानमन्त्रीको इसारामा चल्ने नेपाली जनता उहाँ आफ्नै उहाँको पार्टीको कार्यकर्ता पनि छैनन्।
त्यो त केही दिन उदाहरणमै देखियो।
बुझ्नुभयो? हो, उहाँको आफ्नै कार्यकर्ता पनि छैनन्, बुझ्नुभयो नि। जति पनि होलान् अलिअलि यस्तो पोषण भत्ता सत्ता खाएर आफ्नो जिन्दगी गुजारा गर्ने आउलान्, नत्र पनि जति पनि नेपाली जनताले बुझे नि यस्ता अपराधी पार्टीको पछि लागेर सडकमा उत्रिने जनता नेपाली जनता छैनन्।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।